प्रोसिड्योर पनि भनिन्छ टपिक, त्यसलाई हामी सर्टकटमा बिएमपी पनि भन्छौँ, होइन, खास गरी प्यारामेडिक साथीहरूलाई। र यो हामीले अर्कोतिर नर्सिङ प्रोसिड्योर भनेर पनि हामी पढ्छौँ। यसमा जस दुवै समूहलाई उत्तिकै महत्त्वपूर्ण टपिक, बेसिक मेडिकल प्रोसिड्योर वा नर्सिङ प्रोसिड्योर। यो नयाँ टपिक हो, नयाँ सुरुवात गर्दैछौँ हामी। कतिजना नयाँ साथीहरू पनि जोइन हुनुभएको छ। मेरो नाम दीपक ढकाल। म खास गरी क्लिनिकल टपिक्सहरू चाहिँ तपाईँहरूलाई क्लिनिकल टपिक्सहरूको बारेमा चाहिँ म छलफल गर्नेछु। र बेसिक मेडिकल प्रोसिड्योरभित्र पढ्नुपर्ने धेरै टपिक्सहरू छ। त्यो मध्ये म सुरुवात गर्छु पहिलो टपिकबाट, जसलाई हामी एक नम्बरमा भाइटल साइन भनौँ। ल, म भाइटल साइनबाट सुरु गर्दैछु है। ल, भाइटल साइन एकदमै महत्त्वपूर्ण टपिक्स, इक्जामको पोइन्ट अफ भ्यूबाट धेरै प्रश्नहरू सोध्न सकिने क्वेसन्स हो, मल्टिपल चोइस क्वेसन, खास गरी एमसिक्यूमा। सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ प्रश्नहरूमा चाहिँ धेरै पटक सोधिने सम्भावना भएका प्रश्नहरू चाहिँ यहाँ छन्। एकदम ध्यान दिएर चाहिँ सुन्नुहोला। भ्याइन्छ टपिक लेख्ने प्रयास गर्नुहोस्, भ्याइएन भने नोट तपाईँलाई हरेक दिन ग्रुपमा आउँछ, होइन, सबै पिडिएफ नोटै भनेर आउँछ। त्यसको लागि चाहिँ केही पनि चिन्ता लिनु पर्दैन, सकेसम्म बुझ्ने प्रयास गर्नु होला। भाइटल साइनलाई हामी के पनि भन्छौँ? अल्सो कल्ड, तपाईँलाई कहीँ सोध्यो भने कार्डिनल साइन अफ बडी भनेर पनि भन्ने गरिन्छ। कार्डिनल साइन अफ बडी, यसलाई हामी कार्डिनल साइन पनि भन्ने गर्छौँ, होइन? अब यो भनेको खास किन कार्डिनल भन्यो भने यिनीहरू इन्डिकेटर अफ लाइफ हुन् कि, होइन? लाइफ, जीवन कस्तो छ, होइन, ह्युमनको हेल्थको कन्डिसन कस्तो छ भनेर त्यो इन्डिकेट गर्ने साइन भएको भएर हामीले भाइटल साइनलाई अर्को शब्दमा कतै कतै कार्डिनल साइन पनि भन्ने गरिन्छ। त्यसो भएर कार्डिनल साइन भनेको के हुन् भन्ने त्यही भाइटल साइनहरूलाई हामी कार्डिनल साइन भन्छौँ। सामान्यतया हामीले अहिलेसम्म पढ्दै आएको मुख्यतया चारवटा भाइटल साइनहरू हुन्, जसलाई हामी सिम्पली भाषामा टिपिआरबिपी भन्छौँ। चारवटा मेजर भाइटल साइनहरू हामी पढ्दै आएका छौँ, होइन, टिपिआरबिपी। अब यो टिपिआरबिपी भनेको चाहिँ हामीलाई थाहा छ, temperature, pulse rate, respiration, blood pressure है। अब चारवटा भाइटल अर्गनहरू पनि छन्। अर्गन्सहरू भन्यो भने हाम्रो पहिलो एन्सर के हुने भयो? ब्रेनबाट हामी सुरुवात गरौँ, त्यसपछि गएर लङ्स, त्यसपछि गएर हार्ट एन्ड अर्को चाहिँ के हो त? किडनी। भाइटल अर्गन भन्यो भने हामी चारवटा अङ्गलाई चिन्छौँ भने भाइटल साइन भन्यो भने हामीले चारवटा साइनहरूलाई चिन्छौँ: मस्तिष्क, फोक्सो, मुटु र मृगौला। अब यहाँनिर तपाईँलाई कहिलेकाहीँ प्रश्न के गरिरहेछ भने फिफ्थ भाइटल साइन भनेर कसलाई चिन्ने भनेर आजभोलि प्रश्न गर्न थालेको छ। फिफ्थ भाइटल साइन, चारवटा त हाम्रो ओरिजिनल भइहाल्यो, temperature, pulse rate, respiration, blood pressure भयो, होइन? फिफ्थ भाइटल साइन भनेर सोध्यो भने अब केही पनि भनेको छैन, there are nothing to option, होइन, अप्सनमा त्यस्तो केही पनि छैन भने हाम्रो एन्सर पेन भनेर अहिले भन्ने गरिन्छ। पेन, दुखाइलाई चाहिँ हामी पाँचौँ भाइटल साइनको रूपमा लिने गर्छौँ। अब यो चारवटा त बेसिक हो, एकदमै बेसिक हो चारवटा। टिपिआरबिपी, टेम्परेचर, होइन, जसबाट टीबाट हामीले के भनेका छौँ? टेम्परेचर है, अनि पीबाट पल्स रेट र आरबाट रेस्पिरेसन र बिपीबाट ब्लड प्रेसर। ल, यसरी हामी यो चारवटा साइनहरूलाई चाहिँ भाइटल साइन भन्छौँ। तर यदि पाँचौँ भाइटल साइन भनेर कसैले सोध्यो भने हामीले पेनलाई चाहिँ अहिले पेन पनि एकदमै महत्त्वपूर्ण साइन हो भनेर अहिले फोकस चाहिँ गर्न थालिएको छ। अब तपाईँलाई प्रश्न गरिदिन सक्छ, यो चारवटा मध्ये which one is considered most important भनेर क्वेसन गर्यो। यो चारवटा मध्ये अब भन्नुहोस्, यसको उत्तर के हुन्छ? Which one is the most important भनेर सोधियो भने अप्सन एमा अब टी राख्यो, अप्सन बीमा पी राख्यो, अप्सन सीमा रेस्पिरेसन आरआर राख्यो, अप्सन डीमा बिपी राख्यो भने कसलाई सबैभन्दा महत्त्वपूर्ण मान्ने भन्ने प्रश्न कहिलेकाहीँ गरिदिन्छ। अब यसको एन्सर के हो? टेम्परेचरलाई मान्ने कि, पल्स रेटलाई मान्ने कि, रेस्पिरेसन रेटलाई मान्ने कि, ब्लड प्रेसरलाई मान्ने भनेर प्रश्न गरिदियो भने सबैभन्दा महत्त्वपूर्ण यदि हामीले कम्पेरिटिभली हेर्नु पर्यो भने the most important vital sign is a pulse rate है त। पल्स रेटलाई हामी सबैभन्दा महत्त्वपूर्ण भाइटल साइन मान्छौँ। यो चारवटा मध्ये सबैभन्दा कमजोर भन्यो भने फेरि ब्लड प्रेसर विकेस्ट हो, यो विक भाइटल साइन हैन। अफन कहिलेकाहीँ यसलाई often not considered as a vital sign। अलिकति धेरै व्याख्या गरेर पढियो भने ब्लड प्रेसरलाई भाइटल साइन नमाने पनि हुन्छ भन्ने पनि व्याख्या छ कि। त्यसो भएर सबैभन्दा कमजोर भाइटल साइन भनेर सोधियो भने ब्लड प्रेसर, सबैभन्दा स्ट्रङ भाइटल साइन भनेर सोधियो भने हाम्रो एन्सर पल्स रेट हुन्छ। यो छान्न पर्ने स्थिति आयो भने, मैले त्यति बेला मात्रै भनेको छु है, छान्न पर्ने स्थिति आयो भने है, मोस्ट इम्पोर्टेन्ट, मोस्ट भ्यालुएबल भन्न सक्छ, भ्यालुएबल जे भने तापनि यसको एन्सर पल्स रेट। सबभन्दा कमजोर भाइटल साइन चाहिँ के हो? ब्लड प्रेसरलाई चाहिँ हामी एकदमै कमजोर भाइटल साइन चाहिँ मान्छौँ। ल, अब पाँचौँ भाइटल साइन भनेर सोधियो भने त्यसको राइट एन्सर चाहिँ के रहेछ? Pain is a fifth vital sign। चारवटा भाइटल अर्गनहरू के के हुन् भन्यो भने यो त सिम्पल क्वेसन भयो, तपाईँ सबैलाई थाहा छ यो विषयमा, मैले यसमा धेरै भनिरहनु पर्दैन। तर एउटा प्रश्न गरिदियो, fifth vital sign in child भनेर सोधियो भने अब के भन्ने होला? बच्चामा पाँचौँ भाइटल साइन भनेर प्रश्न गरिदियो, यसमा त एडल्ट पनि भनेन, केही पनि भनेन, बच्चामा पाँचौँ भाइटल साइन के हो भनेर सोधियो, अब के भन्ने होला? यदि बच्चा भनेर आइदियो भने यसको सही उत्तर के हुन सक्छ? त्यति बेला एन्सर क्राइङ भन्नुभएको छ, रेस्पिरेसन भन्नुभएको छ, हैन? यदि बच्चामा पाँचौँ भाइटल साइन भनेर सोध्यो भने सिआरटी भन्छ कि, सिआरटी। यो के हो त सिआरटी भनेर सोध्यो भने capillary refill time। Capillary refill टाइमलाई चाहिँ बच्चाको हकमा पाँचौँ भाइटल साइन भनेर व्याख्या भएको हामीले पाउँछौँ। तर केही पनि बच्चा पनि भनेन, एडल्ट पनि भनेन, केही पनि भनेन, पाँचौँ भाइटल साइन भन्यो भने पेनलाई हामी अफकोर्स पेन, तर इन केस अफ चाइल्ड भनेर प्रश्न गर्यो भने that is the CRT। CRT। अब तपाईँलाई क्वेसन गर्छ, सिआरटी भनेको के हो? अब योभन्दा पनि तपाईँलाई सोधिने, नर्मल सिआरटी कति हुन्छ भनेर सोध्यो। ल, मलाई यसको उत्तर दिनुहोस्, नर्मल सिआरटी कति हुन्छ? त्योभन्दा अगाडि सिआरटी भनेको के होला? चेस्ट साउन्ड होइन, यसमा नजाउँ अहिले है। ल, सिआरटी भनेको के भन्दा एउटा बच्चा पाम भयो, यहाँ पाँचवटा औँलाहरू छैन, एकछिनलाई मानौँ। तपाईँले यहाँनिर च्याप दिनुहोस्, बुढी औँलाले, थमले प्रेसर दिनुहोस्, अराउन्ड 5 to 10 second भन्छौँ हामी, 5 सेकेन्ड गरे पुग्छ। 5 सेकेन्ड च्यापेर छोडिदिनु भयो भने तपाईँले च्यापेको ठाउँमा कति समयभित्र रगत भरिन्छ भन्ने हो कि, कति समयभित्र क्यापिलरी रिफिल भएर आउँछ। तपाईँले च्यापिदिनु भयो, त्यहाँबाट ब्लड सर्कुलेसन बाहिर गयो, रगत बाहिर गयो नि त, एकछिन सेतो हुन्छ अनि तुरुन्त भरिनुपर्छ नि, हो, that is the CRT। यसलाई भनिन्छ क्यापिलरी रिफिल टाइम। यसले अक्सिजनको लेभललाई इन्डिकेट गर्छ। सो लेस देन 2 सेकेन्ड, 2 सेकेन्डभित्र सिआरटी हुनुपर्छ अर्थात् 2 सेकेन्डभित्र रगत आइसक्नुपर्छ। यदि 2 सेकेन्डभित्र रगत आयो भने that is the normal। र जहिले पनि यसले के इन्डिकेट गर्छ?
तपाईँलाई भोलि क्वेसन गर्छ, यसले के इन्डिकेट गर्छ? It indicate oxygen level in blood वा टिस्यु भनौँ न, या बडी भन्ने अर्थ पनि दिन सक्छ। यसले के कुराको सङ्केत गर्छ भन्दा बच्चाको रगतमा वा शरीरमा कति अक्सिजनको लेभल छ त भन्ने कुरालाई सङ्केत गर्छ। साथसाथै यसले हेमोग्लोबिनको रेन्ज होइन, दुइटै कुरालाई भनौँ न, अक्सिजन पनि हो प्लस यसले के पनि सङ्केत गर्छ, हेमोग्लोबिनको पनि सङ्केत चाहिँ गर्छ है, दुवै कुरालाई। भनेपछि सिआरटीको अर्थ कहिलेकाहीँ सोध्यो भने that is the CRT, र नर्मल सिआरटी लेभल भनेर सोध्यो भने यसको चाहिँ एन्सर 2 सेकेन्ड, लेस देन 2 सेकेन्डभित्र रगत भरियो भने त्यो नर्मल हो है, 2 सेकेन्ड है, 3 सेकेन्ड होइन। ल अब क्यापिलरी रिफिल टाइमको अर्थ बुझ्नुभयो नि त होइन, मिनिङ यसको एक्सप्लेन गरिरहनु नपर्ला। क्यापिलरी रिफिल भनेको चाहिँ यसरी बुझिदिनु पर्यो। ल ठिक छ, ओके। ल अब यति भएपछि म अब बल्ल प्रवेश गर्छु, that is the temperature. ल अब हामी जान्छौँ टेम्परेचर टी, भाइटल साइनहरू मध्ये पहिलो हाम्रो टपिक टेम्परेचर। ल ओके, तापक्रम। सबभन्दा पहिला what is temperature भनियो भने तापक्रम के हो त भन्दाखेरि यो हटनेस अफ बडी, शरीरको तातोपन त हो नि होइन र? हटनेस अफ बडी, शरीरमा कति तातो छ भन्ने कुरा नै टेम्परेचर हो होइन। सो अब it भनौँ न, यो कहिलेकाहीँ लो पनि हुनसक्छ, यो नर्मल पनि हुनसक्छ, and sometimes it is high पनि हुनसक्छ। शरीरको तापक्रम कहिलेकाहीँ कम पनि होला, कहिले नर्मल होला, कहिले हाई होला होइन। भनेपछि तिनवटा कन्डिसनमा चाहिँ रहन सक्छ। अब हाईलाई पनि फेरि एकदमै धेरै हाई, हाई फिभर र फिभर मात्रै पनि भनेको त छुट्टै भयो, तर हाम्रो शरीरको तापक्रम के हो, तिनवटा स्टेजमा चाहिँ बस्न सक्छ। भनेपछि सिम्पली हामीले यदि बडीको टेम्परेचर लेस देन 95 भन्दै तल गयो भने अब त्यो केमा गयो, एक्ज्याक्टली डेफिनेसन त्यो के हो, हाइपोथर्मिया हो। सिम्पली मैले भन्दैछु है। अनि 98.6 degree Fahrenheit भयो भने यो नर्मल टेम्परेचर भयो, नर्मल टेम्परेचर है। अनि 100 डिग्री फरेनहाइट भन्दा, खास गरेर चाहिँ 100.4 भन्छौँ हामी, 4 डिग्री फरेनहाइट भन्दा यदि माथि गयो भने त्यो एक्ज्याक्टली त्यो चाहिँ के हो त, फिभर हो, फिभर हो। बल्ल हामी ज्वरो भनेर डायग्नोस गर्छौँ वा त्यसलाई हाई भन्ने अर्थ चाहिँ लाग्छ। सिम्पली भन्न खोजेको चाहिँ 95 भन्दा तल भयो भने हाइपोथर्मियामा गयो, 98.6 नर्मल टेम्परेचर हो। अनि कतिभन्दा माथि हाई त भन्ने प्रश्न आयो भने 100.4 डिग्री फरेनहाइट। अब 100.4 भनेको कति हो त, 38 डिग्री सेल्सियस हो। 38 भन्दा माथि जानु चाहिँ बल्ल ज्वरो भनेर हामी डायग्नोसिस गर्छौँ। त्योभन्दा तलको शरीरले अब केही मेटाबोलिजम डिफेक्टहरू भएर हुनसक्छ भनेर कल्पना गरिन्छ। त्यसो सिटामल दिनु भनेको ज्वरो तपाईँले प्यारासिटामल चलाउनु भनेको 100.4 भन्दा एबभ भयो भने चलाउने हो, खास थ्योरीले त्यो भन्छ। 98.6 भनेको कति हो, 37 डिग्री सेल्सियस होइन। हामी 37 भनौँ न, 37लाई हामी एक्ज्याक्ट मान्ने गर्छौँ है। अब कहिलेकाहीँ तपाईँलाई प्रश्न गरिदिन्छ, के भनिदिन्छ भने कतिभन्दा तल तापक्रम भयो भने मान्छेको डेथ हुनसक्छ त भन्ने प्रश्न पनि गरिदिन्छ नि। त्यो भनेको चाहिँ एकदमै तल हो, अराउन्ड 72 डिग्री सेल्सियस फरेनहाइटभन्दा तल, त्यो भनेको 25 डिग्री सेल्सियस हुन्छ। तर 95 भनेको अराउन्ड 35 डिग्री सेल्सियसको रेन्जमा हुन्छ। अब मैले तपाईँलाई वर्गीकरण चाहिँ गर्छु। अब यो बिचको तापक्रमलाई के भन्ने भन्ने प्रश्न आउन सक्छ कि हो। अब यो 96 देखि लिएर 97 सम्मलाई के भन्ने त भन्ने क्वेसन आउँछ नि। त्यो फरेनहाइटलाई चाहिँ हामी सब नर्मल टेम्परेचर भन्छौँ। नर्मल त नर्मलै हो, तर अलिकति तल भन्ने, सब नर्मल टेम्परेचर है। अब यदि 104 पोइन्ट भन्दा माथि, यो भनेको चाहिँ अराउन्ड कति हो त? सरी, यो भनेको 104 डिग्री फरेनहाइट भन्नु वा 40 डिग्री सेल्सियस भन्नु। योभन्दा माथि गयो भने त्यसलाई हामी चाहिँ के भन्छौँ? हाई फिभर भन्छौँ। भनेपछि अब यो डेफिनेसनको रूपमा कहिलेकाहीँ सोध्यो भने मैले यो कुरा सम्झाएँ, यसलाई के भन्ने? फिभर भन्ने। यसरी हाई फिभर 104 वा त्योभन्दा माथि गयो भने हाई फिभर, 104 भन्दा तलको फिभर होइन, त्योभन्दा तल यो अलिकति मेटाबोलिक डिसअर्डर भन्छौँ हामी, 99सम्म हुनसक्छ, 99.5सम्म हुनसक्छ। अब भोलि गएर तपाईँलाई सोधिने, प्रायः जसो सोधिने प्रश्न के हो भने हाइपोथर्मिया के हो, नर्मल टेम्परेचर कति हो, ज्वरो कति बेला भन्ने, हाई फिभर कति बेला भन्ने भन्ने प्रश्नहरू गरिदिन सक्छ। र यो नर्मल टेम्परेचर मैले फेरि पनि तपाईँलाई हिजो अस्ति पनि कहिले क्लास लिँदा भनेको थिएँ, यो भनेको चाहिँ ओरल टेम्परेचर है, मुखबाट लिएको टेम्परेचर हो, यो एक्जिलाको टेम्परेचर होइन, यो रेक्टमको टेम्परेचर होइन, यो ओरल टेम्परेचर हो। सो यो ओरलबाट लिएको तापक्रमलाई नै हामी सबैभन्दा राम्रो स्ट्यान्डर्ड भनेर कहीँ सोध्यो भने स्ट्यान्डर्ड टेम्परेचर चाहिँ ओरल टेम्परेचर हो। मैले हिजो पनि अस्ति पनि तपाईँलाई कहिले भनेको थिएँ होला कुनै विषय आउँदाखेरि। ल, अब यहाँ धेरै कुराहरू व्याख्या भए होइन, मैले यो तपाईँलाई थोरै बुझाउनको लागि भनेको हो। अब तपाईँलाई क्वेसन चाहिँ के गर्छ भने जेनरली होइन, अब यो बडी टेम्परेचर जुन छ is regulated by भनेर क्वेसन गर्छ। कसले रेगुलेट गर्छ भन्दाखेरि एउटा हिट रेगुलेटिङ सेन्टर छ, जसलाई हामी अर्को शब्दमा थर्मो रेगुलेटिङ सेन्टर पनि भन्छौँ। यो कहाँ छ भन्ने प्रश्न गर्छ। यो हाइपोथ्यालामसमा, मस्तिष्कमा एउटा हिट रेगुलेटिङ सेन्टर छ जसले शरीरको तापक्रमलाई नियन्त्रण गर्छ र त्यो चाहिँ कहाँ छ? हाइपोथ्यालामसमा छ। अब तपाईँलाई क्वेसन गर्छ हिट is produced by भनेर सोध्छ। तपाईँलाई तापक्रम कसरी निस्किन्छ त भन्दाखेरि सबभन्दा प्रमुख कारण भनेको लिभरको मेटाबोलिजम हो। सो लिभर मेटाबोलिजमको कारणले, लिभरमा हुने मेटाबोलिजमको कारणले खानाहरू टुक्रिने, खानाहरू फुट्ने, जम्ने जुन क्रियाकलापहरू हुन्छ त्यसले हिट is produced, तापक्रम उत्पादन गर्छ। अर्को चाहिँ उत्पादन हुने कारण हर्मोनहरूको एक्टिभिटिज हो, जस्तो थाइरोनम, एकदमै थाइरोइड हर्मोनहरू T3 T4 एकदमै सक्रिय हो शरीरको हिट उत्पादनको कुराहरूमा। त्यसै गरेर अर्को चाहिँ मसल्सको एक्टिभिटिज एटसेट्रा। भनेपछि शरीरमा तापक्रम के के कारणले उत्पादन हुन्छ भनेर सोध्यो भने यसको प्रमुख कारण भनेको लिभर मेटाबोलिजम। उत्पादन कसले गर्छ, रेगुलेट कसले गर्छ भन्ने प्रश्न गर्छ। रेगुलेट बाई हाइपोथ्यालामस हैन, त्यसमा के छ? हिट रेगुलेटिङ सेन्टर छ। उत्पादन कसले गर्छ? लिभर मेटाबोलिजमको कारणले। अब यो हिट भयो। अब तपाईँलाई क्वेसन गर्छ फिभर, ज्वरो केले आउँछ त? ज्वरो किन आउँछ? ज्वरो भन्नु र शरीरको तापक्रम भन्नु त एउटै होइन, तापक्रम त नर्मल हुन्छ हैन। अब फिभर किन आउँछ भनेर सोध्यो भने due to the infection of the body. ज्वरो आउनु भनेको के हो त? शरीरमा कुनै न कुनै इन्फेक्सन छ भन्ने अर्थ लाग्छ। So what is the main cause of fever भनेर क्वेसन गरियो भने that is the infection. ज्वरो आउनु भनेको शरीरमा कुनै न कुनै infection, either viral infection, either bacterial infection, अरू पनि हुनसक्छ, तर मुख्यतया चाहिँ भाइरल र ब्याक्टेरियल इन्फेक्सन चाहिँ हो है।
यो कुरा चाहिँ ध्यान दिनु पर्ला भन्ने कुरालाई अनुरोध गर्दै, अब सामान्य रूपमा तपाईँहरूलाई फेरि एउटा नर्मली त मैले भने होइन, हाइपोथर्मिया कति बेला भन्ने, ज्वरो कति बेला भन्ने, नर्मल फिभर कति बेला भन्ने प्रश्न। तर आइएमएनसिआईले, आइएमएनसिआई जुन छ, Integrated Management of Newborn and Childhood Illness भन्छौँ हामी, आइएमएनसिआईले फेरि अन्डर 5 चाइल्डको लागि यसको प्रोटोकल हामीले थाहा पाउनुपर्छ। 5 वर्ष मुनिको बच्चाको लागि छुट्टै डेफिनेसन राखिदिएको छ। त्यसो भए आइएमएनसिआई अनुसार भन्यो या 5 वर्ष मुनिको बालबालिकाहरू भनेर छुट्यायो भने फेरि हामीले आइएमएनसिआईलाई फलो गर्नुपर्छ। उसले के भनेको छ भने, ज्वरो हेर्नुहोस् है, यदि बच्चाको तापक्रम लेस देन 36.5 डिग्री सेल्सियस भयो है, that is the यो हाइपोथर्मियामा गयो बच्चा। यदि बच्चा 35.5 डिग्री सेल्सियस भन्दा अझै तल गयो भने त्यो सिभियर, त्यो हाइपोथर्मियामा गयो भने 36.5 to 37.5 degree सेल्सियसमा छ भने that is the normal temperature, यो बच्चाको लागि नर्मल टेम्परेचर हो। तर यदि बच्चाको तापक्रम 37.5 डिग्री सेल्सियसभन्दा एबभ गयो भने that is the fever. यो चाहिँ आइएमएनसिआईको डेफिनेसन हो। त्यसो भए आइएमएनसिआई अनुसार भनेर भोलि कहीँ प्रश्न गर्यो भने, तापक्रमको वर्गीकरण गर्नुहोस् भन्यो भने यो परिभाषालाई सम्झिने। भनेपछि बच्चामा नर्मल टेम्परेचर कति भन्दा 37.5 डिग्री सेल्सियस। हाम्रो बडीको नर्मल एडल्टको कति? 37 है, एडल्टको 37 हो, तर बच्चाको कति रहेछ? 37.5। त्यसो भएर आमाभन्दा बच्चाको तापक्रम जहिले पनि बढी हुन्छ। अनि आमाले के भन्नुहुन्छ? मेरो बच्चालाई सधैँ ज्वरो आउँछ राति, किनभने आमासँग बच्चा टाँसिएर सुत्छ अनि आमालाई के लाग्छ? बच्चाको हिट बढी लाग्छ अनि मेरो बच्चालाई ज्वरो आयो। त्यसो भएर 1 डिग्रीसम्म बच्चा फरेनहाइट भन्नु र 0.5 degree Celsius is a normal of baby than mother भन्नु पऱ्यो हामीले। अब यति भनिसकेपछि मलाई तपाईँले भन्नुहोस् त, अब तपाईँलाई क्वेसन गर्यो स्ट्यान्डर्ड युनिट अफ टेम्परेचर भनेर सोध्यो भने that is the Fahrenheit वा सेल्सियस के रहेछ? के रहेछ ल भन्नुहोस् त? स्ट्यान्डर्ड कसलाई मान्ने? फरेनहाइटमा लिएको तापक्रमलाई स्ट्यान्डर्ड मान्ने कि सेल्सियसमा लिएकोलाई मान्ने? भोलि गरी यो पनि सोधिदिनु, युनिट पनि सोधिदिन सक्छ। स्ट्यान्डर्ड is a Celsius है, फरेनहाइट स्ट्यान्डर्ड होइन। त्यसो भएर स्ट्यान्डर्ड साइट भन्यो भने हामीले के भन्छौँ? Oral is a standard site. तर स्ट्यान्डर्ड युनिट भन्यो भने that is the Celsius is a standard site, sorry, standard unit है। युनिट सोध्यो भने यो सम्झिने। ओके, ल अब यो कुरा चाहिँ भयो होइन। अब तपाईँलाई मैले अघि नै पनि भनिसकेँ, स्ट्यान्डर्ड साइट भन्यो भने कसलाई मान्ने? ओरललाई होइन। अब एकुरेट भनेर तपाईँलाई गर्यो वा यसलाई अर्को शब्दमा core temperature of the body भन्यो भने, ल बडी भन्यो भने यसको एन्सर के भयो? रेक्टल होइन। अब एक्जिलालाई के भनेर सोधिन सक्छ? मोस्ट कमन भन्न सक्छ, that is the axilla. Standard site के हो? ओरल हो। एकुरेट फेरि कहाँबाट मान्छ? वा शरीरको भित्री तापक्रम, शरीरको बडी टेम्परेचर कसले इन्डिकेट गर्छ भन्यो भने त्यो रेक्टल। कोर टेम्परेचर भनेको inside the body, inner body temperature भने हो कि। र मोस्ट कमन चाहिँ के हो त? एक्जिला हो। हेर्नुहोस् है, त्यसरी ओरलमा नर्मल कति हुन्छ भनेर सोध्यो भने normal 37 degree Celsius, 37 degree Celsius चाहिँ नर्मल, यो नर्मल हो। अनि रेक्टलको नर्मल कति भनेर सोध्यो भने थोरै बढी हुन्छ यसमा, 37.5 डिग्री सेल्सियस। र एक्जिलामा जहिले पनि ओरलभन्दा 0.5 डिग्री कम हुन्छ, that is the 36.5 degree Celsius.
भोलि गएर सोधिन्छ एक्जिलाको नर्मल कति, that is. रेक्टलको नर्मल कति, that is. र ओरलको नर्मल कति, that is. अब हामीले पढेको प्रश्न के हो? हामीले पढेको प्रश्न के हो? What is the normal body temperature भनेर सोधियो भनियो भने अब यसको उत्तर 37.5 डिग्री सेल्सियस हो, या अप्सन बी 37 डिग्री सेल्सियस हो, अप्सन सी 36.5 डिग्री सेल्सियस हो, या option D none of the above। ल, यस्तो आइदियो क्वेसन। अब के भन्नुहुन्छ? अब कसलाई मान्ने रहेछ? What is the normal body temperature? कसलाई मान्ने? एउटा त छान्न पर्यो। अब 35, 37.5लाई छान्ने कि 37लाई छान्ने कि 36.5लाई छान्ने कि माथिका कुनै पनिलाई नछान्ने भनेर सोध्यो भने यसको एन्सर के भन्यो भने the right answer is okay, the exactly Celsius र सेन्टिग्रेड एउटै हो भन्नुभएको छ। एउटै हो, सेन्टिग्रेड भन्नु र सेल्सियस भन्नु एउटै हो कि सी भन्ने त एउटै भइहाल्यो नि। ओके, बच्चाको टेम्परेचर कहाँ लिने भन्नुभएको छ। हामीले बच्चाको टेम्परेचर पनि एक्जिलामै लिन्छौँ है, एक्जिला वा ग्रोइनमै लिन्छौँ। ल, so the right answer is option B 37 degree Celsius। अनि यो कहाँबाट हो त भन्दाखेरि त ओरल हो, यो त ओरल हो होइन, जसलाई हामी अर्को शब्दमा यसैलाई हामी 98.6 भन्छौँ, डिग्री फरेनहाइट भन्छौँ। अब भन्नुहोस्, यदि हामीले यसलाई नर्मल बडी तापक्रम मान्छौँ भने अनि ओरलमा नर्मल टेम्परेचर भनेको एक्जिला भन्दा त बढी रहेछ, 0.5 डिग्री सेल्सियस वा सेन्टिग्रेड। त्यसो भएर हामीले जहिले पनि एक्जिलामा के गर्छौँ, प्लस 1 डिग्री फरेनहाइट गर्छौँ कि एक्जिलाको तापक्रमबाट। अनि रेक्टमबाट हामी के गर्छौँ, माइनस 1 डिग्री फरेनहाइट गर्छौँ। हो, किन 1 डिग्री फरेनहाइट गरियो भन्ने कारण यही हो। हामीले किन माइनस गर्यौँ यो कारणले गर्दा है त। किन माइनस गर्यो भन्दाखेरि हामीले ओरलसँग कम्पेरिजन गर्नु पर्यो कि ओरलसँग कम्पेरिटिभ गर्नु पर्यो नि त। अनि हामीले किन प्लस गर्छौँ एक्जिलामा भन्ने कारण चाहिँ यो हो। This is the reason है। त्यो किन एक्जिलामा प्लस भयो, किन रेक्टममा 1 डिग्री फरेनहाइट माइनस भयो भन्दाखेरि यो 0.5 डिग्री सेल्सियस जो बढी छ त्यो कारणले गर्दाखेरि हामीले भन्ने गर्छौँ। ठिक छ, ल यो कुरालाई चाहिँ ध्यान दिनु होला, मैले अनुरोध गरेँ। र जहिले पनि अब तपाईँलाई हो जब फिभर भनेर भनिन्छ नि, फिभर is भनेर सोध्यो भने जहिले पनि 38 डिग्री सेल्सियसभन्दा एबभ चाहिँ फिभर हो खास डेफिनेसनको हकमा होइन। अब यो भनेको चाहिँ कति हो त भनेर सोधिन्छ, 100.4 भन्छौँ कि डिग्री फरेनहाइट हो। त्यसपछि बल्ल हामी प्यारासिटामोल चलाउने इन्डिकेटै हो। तर हामी 99 हुने बित्तिकै ज्वरोको औषधि खुवाइदिइहाल्छौँ होइन। ज्वरो आउनु भनेको शरीरले इन्फेक्सन विरुद्ध लडिरहेछ भन्ने हो कि। त्यसो भएर हामीले 99, 99.5 हुने बित्तिकै औषधि खाइदिन्छ होइन। यो रेन्ज चाहिँ क्रस गर्यो भने ल है अब चाहिँ ज्वरो आयो, अब हामीले कन्ट्रोल गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ। ल यो चाहिँ एभरेजमा हामीले ज्वरो भनेर कन्सिडर गर्नुपर्ने कुरा कि जब औषधि खुवाउनु पर्ने भन्ने डायग्नोसिस हुन्छ नि, यो कुरा भयो है। ल ठिक छ। अब यहाँनिर अब हामीले प्रश्न हामीलाई मुख्यतया सोधिएको धेरै ठाउँमा ways of heat loss from the body, ल शरीरबाट हिट लस हुने विधिहरू, ल कुन कुन विधिबाट हिट लस हुन्छ शरीरबाट भन्ने कुरा चाहिँ हेरौँ है। ल ओके, अब फिभर साइन हो कि सिम्टम हो ल भन्नुहोस् त? फिभर साइन हो कि सिम्टम हो, के मान्नुहुन्छ तपाईँहरू? ल ल, फिभर साइन या सिम्टम तपाईँहरूले के भन्नुहुन्छ? हामीले नर्मली के भन्छौँ? बिरामीले आफै भन्यो भने त्यसलाई हामी सिम्टम भन्छौँ, होइन? हो। तर हामीले पत्ता लगायौँ भने त्यो चाहिँ के हो? साइन हो भन्ने गरिन्छ नि। ठिक छ। अब ज्वरो आयो भनेर त बिरामीले भन्छ, तर कति आयो भनेर त्यो मेजर गर्ने काम चाहिँ कसको हो त? डक्टरको। त्यसो भएर फिभरलाई प्राइमेरीली साइन भन्दा राम्रो हुन्छ, साइन होइन? सिम्टम पनि भन्न मिल्छ, सिम्टम पनि भन्ने गरिन्छ, तर खास गरी प्राइमेरीली छान्नै पर्यो भने साइनको रूपमा राख्नु होला है। जस्तो इन्फेक्सन, इन्फ्लामेसनको साइन के हो त? फिभर, होइन? यो एउटा अब्जेक्टिभ कुराहरू हो नि त, यसलाई मेजर गर्नुपर्ने हुन्छ, लेख्न पर्ने हुन्छ। मलाई ज्वरो आछ भनेर भयो त? त्यसको लागि त ननापिकन ज्वरो भनेर तपाईँले भन्न सक्नुहुन्छ, हातले छामेर भन्न सक्नुहुन्छ, ल ज्वरो त आयो रे, ल तातो लाग्यो अरे तपाईँलाई, तर कति त भनेर ज्वरो त भन्नु पऱ्यो नि त हामीले। 100 डिग्री हो कि 101 हो कि 102 हो कि, जबसम्म हामीले मेजरमेन्ट गर्दैनौँ नि त्यो चिज त हामीले रेकर्डेड गर्न सक्दैनौँ। सो the fever भनेर रेकर्डेबल हो कि पेन कहिले पनि रेकर्डेबल हुँदैन। तपाईँले पेन कति डिग्री पेन भनेर तपाईँले लेख्न सक्नुहुन्छ? पेन एकदम धेरै दुख्या छ भन्नु होला, सिभियर पेन भएको उसलाई एकदम गाह्रो भएको, दुखेको जस्तो लाग्यो भने तपाईँले के भन्छ, ओहो यसलाई बहुत धेरै दुखेर रहेछ क्या हो। त्यसरी pain is a symptoms, typical symptoms. Pain measurable हुँदैन, त्यो फिलेबल हो, त्यो फिल मात्रै गर्न सक्छौँ हामी। तर टेम्परेचर is a measurable, अङ्कमा लेख्न सकिन्छ, रेकर्डेड हुन्छ। सो हामीले फिभरलाई साइनको रूपमा कन्सिडर गरौँ, पेनलाई चाहिँ सिम्टम्सको रूपमा कन्सिडर गरौँ। ओके, ल अब अर्को यहाँ प्रश्न गर्नुभएको छ भाइरल, एउटा लोकेन्द्रजीको प्रश्नको उत्तर मलाई यहाँनिर कतातिर सोध्नु भएको छ। ब्याक्टेरियल इन्फेक्सन त ब्लडबाट थाहा हुन्छ, भाइरल इन्फेक्सन केबाट थाहा हुन्छ भन्नुभएको छ है। भाइरल इन्फेक्सन हामीले सुरुवाती चरणमा पहिलो विक्समा सम्भवतः 72 घन्टा अगाडि भाइरल इन्फेक्सन भनेको सिम्टम्सबाट डायग्नोस गर्ने हो, क्लिनिकल फिचर्सहरूबाट। रनी नोज छ, नाक बगिरहेछ, आँखा रातो छ, आँसु बगिरहेछ, नाजल डिकन्जस्ट भइरहेछ, नाक बुझिरहेछ, कन्जस्टेड भइरहेछ, हल्का कफ छ भने हामीले बुझ्नु पऱ्यो that is the viral infection, होइन? तर केही दिनपछि भाइरलहरूका एन्टिबडी ब्लडबाट हेर्न मिल्छ, तर प्राइमेरीली चाहिँ हामी साइन सिम्टमबाट डायग्नोस गर्छौँ। अलमोस्ट भाइरललाई प्राइमेरीली साइन सिम्टम्स र 72 घन्टापछि हामी त्यसको एन्टिबडी हेरेर गर्ने गर्छौँ, आइजिजी आइजिएम हेरेर। तर ब्याक्टेरियल त हामी सोझै ब्लडमा कल्चर गरेर पनि हेर्न सक्ने चाहिँ भयो, होइन? त्यसो भएर साइन सिम्टमबाट भन्दा उपयुक्त होला। ल okay, there are four ways, चारवटा मेथड्सहरू छन् वा वेजहरू छ शरीरबाट हिट लस हुने। तपाईँलाई धेरै पटक सोधिएको प्रश्न हो, ध्यान दिनु होला। एउटा हो कन्डक्सन विधि, एउटा हो कन्भेक्सन विधि, अर्को विधि रेडिएसन र अर्को चाहिँ इभापोरेसन। यो चारवटा वेजहरू चाहिँ छ है हाम्रो शरीरबाट हिट लस हुने चारवटा विधिहरू यिनीहरू हुन्। एउटा कन्डक्सन, कन्भेक्सन, रेडिएसन, इभापोरेसन। अब तपाईँलाई प्रश्न, कन्डक्सन कसरी लस हुन्छ, कन्भेक्सन कसरी लस हुन्छ, रेडिएसन कसरी लस हुन्छ, इभापोरेसन कसरी लस हुन्छ? मैले हिजो तपाईँलाई हिजो अस्ति कहिले भने जस्तो लाग्छ, कुनै बेला आएको थियो सायद, होइन? कन्डक्सन भनेको चिसो सतहमा, कोल्ड सर्फेस, कोल्ड सर्फेस है, कोल्ड सर्फेस वा यसको सिम्पली भाषामा चिसो ठाउँमा वा चिसो सतहमा शरीर टाँसिएर शरीरको हिट लस हुन्छ, तापक्रम लस हुन्छ भने त्यो विधि चाहिँ के हो? कन्डक्सन विधि हो। अब हामीलाई प्रश्न गरिदिन सक्छ, कन्डक्सन भनेको के? अब मलाई भन्नुहोस् तपाईँहरूले, हामीले कोल्ड स्पन्जिङ गर्छौँ नि, त्यो कोल्ड स्पन्जिङ केमा पर्छ सोध्छ। कोल्ड स्पन्जिङ ज्वरो आएको बेलामा हामीले पानीपट्टि गर्छौँ नि, कोल्ड स्पन्जिङ, त्यसलाई हामी के भन्ने गर्छौँ? सिम्पली भाषामा पानीपट्टि भन्ने गर्छौँ। यो पानीपट्टिबाट हुने हिट लस के हो त? कन्डक्सन। पानीपट्टि हामीले दिनु भने के रहेछ? कन्डक्सन गरेको हो नि त। त्यो त हामीले चिसो चिज ल्याएर शरीरमा टाँसिदिउँ नि। अब भोलि भनिदिन सक्छ तपाईँलाई, कोल्ड बाथ भनिदिन सक्छ होइन, यही हो। आइस बाथ भनिदिन सक्छ, यही हो। स्विमिङ भनिदिन सक्ला। स्विमिङ गर्दाखेरि अब शरीरको हिट लस हुन्छ र यसरी हिट लस हुँदाखेरि चाहिँ करिब करिब 10% बडीको हिट लस चाहिँ यो विधिबाट हुन्छ भनेर भन्छौँ। भोलि गएर सबभन्दा बढी हिट लस कुन विधिबाट हुन्छ भनेर सोधिन्छ तपाईँलाई, त्यो अहिले आउँछ। त्यसो भएर सिम्पली चिसो सतहमा टाँसिएको कारणले शरीरको हिट लस हुन्छ भने that is the conduction. खास गरी कोल्ड स्पन्जिङ, पानीपट्टि, कोल्ड बाथ यसरी हामी गर्छौँ भने त्यो चाहिँ कन्डक्सन हो। अब कन्भेक्सन के हो त? कन्भेक्सन के हो भन्दा कन्भेक्सन हावा चलेको ठाउँमा, हामी कुनै यस्तो ठाउँमा गयौँ जहाँ एकदमै धेरै हावा चलेको छ होइन, चिसो हावा चलेको ठाउँमा तपाईँ एकदम शरीर तातिएको शरीरलाई खोलाको किनारमा गएर बस्दिनुहोस् त, जहाँ खोलाको किनारमा हावा चल्छ त्यो ठाउँमा गएर बस्नुहोस् त, एकछिनपछि शरीर चिसो भएर आउँछ नि। चिसो हावा चलेको ठाउँमा गएर यदि बस्नुहुन्छ त शरीरको तापक्रम घट्छ। वा तपाईँलाई प्रश्न गरिदिन सक्छ, वा पङ्खा चलेको ठाउँमा अथवा चलिराखेको गाडीमा हिँड्दा आदिको कारणले गर्दाखेरि है, आदिको कारणले गर्दाखेरि यदि शरीरको तापक्रम घट्छ भने त्यो कन्भेक्सन हो। अर्थात् चिसो हावा चलेको ठाउँमा गएर हामीले हाम्रो शरीरको हिट लस हुन्छ। तपाईँ खोलाको तिरमा गएर बस्नुहोस्, हावा चलेको ठाउँमा गएर बस्नुहोस्, पङ्खाको मुनि बस्नुहोस्, गाडीमा हिँड्दाखेरि गाडीको हावा जो फोर्स छ हावा, त्यसले त्यो विधिलाई चाहिँ हामी के भन्छौँ? Convection methods. अब आयो रेडिएसन। अब कन्डक्सनबाट कति लस हुन्छ भनेर कहिलेकाहीँ सोध्यो भने यसबाट पनि अराउन्ड 10%को हाराहारीमा, धेरै छैन है। यो पनि करिब करिब 10% हिट लस, 10% हिट लस चाहिँ कन्भेक्सन मेथडबाट पनि हुन्छ। र रेडिएसन भनेको चाहिँ हामीलाई यो रेडिएसन चाहिँ थाहा हुँदैन। खास गरी रेडिएसन टिपिकल रूपमा भन्नुपर्दा शरीरको हिट लस चाहिँ हो, तर यो रुम टेम्परेचरको कारणले गर्दाखेरि हिट लस हुन्छ कि। रुम टेम्परेचर तपाईँलाई थाहा हुँदैन, कोठाभित्रको तापक्रमले तपाईँको शरीरको तापक्रमलाई एब्जर्ब गरिराखेको हुन्छ। त्यो हावा चलेर पनि होइन, चिसो सतहमा टाँसिएर पनि होइन, रुम टेम्परेचरले शरीरको तापक्रमलाई एब्जर्ब गरिराखेको हुन्छ है। कोठामा भएको तापक्रमले होइन शरीरको तातोपनलाई शोषण गर्छ, गरेर हिट लस हुन्छ भने त्यो विधि चाहिँ रेडिएसन हो। र सबैभन्दा बढी हिट लस चाहिँ हुने यो विधि हो। 60% हिट लस कुन विधिबाट हुन्छ भनेर सोधिन्छ, रेडिएसन। अब मलाई भन्नुहोस्, एउटा बच्चा जन्मियो, त्यो बच्चालाई तपाईँले चिसो सतहमा पनि सुताउनु भएको छैन, हावा चलेको पनि होइन, गर्मीले पसिना बगेको पनि होइन, तर बच्चा हाइपोथर्मियामा जान्छ नि। त्यो बच्चा हाइपोथर्मियामा जानु भनेको रेडिएसन हो कि हो। अब तपाईँलाई प्रश्न गर्छ, यो न्यु बर्नहरूमा हाइपोथर्मिया कुन मेथडले हुन्छ भने रेडिएसन मेथड्स है। त्यसो भएर सबभन्दा मोस्ट कमन भनेर सोध्यो, मेथड अफ हिट लस भनेर क्वेसन गरिदिन्छ तपाईँहरूलाई, त्यति बेला यसको एन्सर हो रेडिएसन मेथड्स होइन। यो न्यु बर्नहरूमा प्रायः जसो हाइपोथर्मिया के कारणले हुन्छ, कुन विधिबाट हुन्छ भने पनि त्यो पनि रेडिएसन हो। र इभापोरेसन भने त स्वेटबाट, बाई स्वेट, पसिनाहरूबाट, खास गरी एकदम गर्मी ठाउँमा, एकदम हट वेदर भएको ठाउँमा, गर्मी एकदम भएको ठाउँमा पसिना मार्फत शरीरको धेरै हिट लस भइरहेको हुन्छ, अराउन्ड 20% जति हिट लस यो विधिबाट हुन्छ भन्छौँ हामी। अब तपाईँलाई धेरै ठाउँमा प्रश्न गरिने भनेको यही तिन चारवटा कस्तो विधिबाट, कुन मेथड हो, कसरी हिट लस हुन्छ, पसिना बाष्पीकरण भन्छौँ हामी यसलाई होइन। सबभन्दा बढी हिट लस कुन विधिबाट हुन्छ भन्ने प्रश्न गरिदिन्छ है त। Radiation is a most common way of heat loss, around 60% heat loss हुन्छ बच्चाहरूमा प्रायः हाइपोथर्मिया। त्यसो भएर हामीले कोठाको तापक्रमलाई न्यानो बनाऊ, कोठालाई हिटर चलाऊ या न्यानो बनाऊ, बच्चा हाइपोथर्मियामा जान सक्छ होइन। अनि त्यो बच्चालाई फेरि आमाको शरीरमा लगेर टाँसिदिउँ भने फेरि आमाको शरीरबाट के भयो, कन्डक्सनतिर गयो। भोलि गएर आमा र बच्चा जुन मायाको अँगालो हामी दिन्छौँ, अब मायाको अँगालो भनेको कुन विधि अन्तर्गत पर्छ भन्दा मायाको अँगालोमा के भयो, आमाको हिट लस भयो तर बच्चाले गेन गर्यो हो। त्यसो भएर यो केएमसी भन्छौँ नि हामी, कंगारू मदर केयर, मायाको अँगालो होइन। यो मायाको अँगालो दिँदाखेरि जुन आमाको हिट है, फेरि बच्चाले त हिट गेन गर्यो, आमाले हिट लस गर्छ, आमाको हिट लस कुन विधिबाट हुन्छ, कन्डक्सन मेथडबाट हुन्छ। अब यहाँनिर तपाईँलाई म सोध्न मन लाग्यो, ल अब क्वेसन तपाईँलाई मैले सोधेँ, रुम टेम्परेचर भनेको के हो इज भनेर क्वेसन गर्यो। अप्सन ए यसलाई हो कि यसलाई हो, प्रयोग गर्न मिल्छ भनेर पढ्छौँ नि, त्यो भनेको के हो त, कति तापक्रमलाई रुम टेम्परेचर भन्ने होइन। अब त्यो भने चाहिँ बाहिर जुन तापक्रम छ त्यही तापक्रममै रुम टेम्परेचर हो कि के हो त रुम टेम्परेचर भनेको? भनियो भने यो 26 डिग्री सेल्सियस भएको कोठा, यो तापक्रम भएको कोठालाई चाहिँ हामी रुम टेम्परेचर भन्छौँ कि। है त। त्यसो भएर रुम टेम्परेचरको डेफिनेसन सोध्यो भने खास गरी 26 भन्छ, कतै कतै 26 to 8 4 28 पनि भन्छौँ हामी, तर एक्ज्याक्टली 26 डिग्री सेल्सियस भएको कोठाको तापक्रम is a best for सम्पूर्ण चिजहरूको लागि कि त्यो बडी मुभमेन्टहरूको लागि, बच्चाको लागि होइन, सबैको लागि चाहिँ त्यो राम्रो चाहिँ हो भन्छ होइन। ल ओके, अब हामीले थर्मोमिटर प्रयोग गर्छौँ होइन, थर्मोमिटर्स। यसमा धेरै कुराहरू चाहिँ छ थर्मोमिटर्स। अब यो 1596मा पत्ता लागेको भन्छ एडीमा। कसले पत्ता लगाए? ग्यालिलियो ग्यालिली भन्छौँ हामी।
कहिलेकाहीँ यो सोधिन सक्छ, यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। यो ग्यालिलियो ग्यालिली भन्छ जस्तो लाग्छ, ग्यालिलियो ग्यालिलीले 1956मा थर्मोमिटर पत्ता लगाएका थिए। है। अब हामी थर्मोमिटर धेरै किसिमको थर्मोमिटर प्रयोग गर्छौँ। एउटा हामी मर्करी टाइपको थर्मोमिटर प्रयोग गर्छौँ, होइन? आजभोलि डिजिटल हामी धेरै प्रयोग गर्छौँ। मर्करी आजभोलि प्रायः जसो धेरै ठाउँमा प्रयोग हुने भनेको डिजिटल। कतै कतै अब यो फरेड पनि प्रयोग गरेको भेटिन्छ, तर फरेडलाई त्यति महत्त्वपूर्ण दिँदैनौँ हामी। खास गरी दुईटालाई बढी प्रयोग गर्छौँ अहिलेको हकमा हो। तर अब ध्यान दिनुपर्ने कुरा, मर्करीलाई ब्यान गरिएको छ, करिब करिब 8-10 वर्ष भयो। मर्करी थर्मोमिटर चाहिँ अहिले हामी ब्यान गरेका छौँ। तर मर्करी जतिको एकुरेट टेम्परेचर दिने चाहिँ अरूले होइन है, फेरि एकदम एकुरेट दिन्थ्यो यसले, तर यसलाई ब्यान गरिएको छ। त्यसरी कुन थर्मोमिटरलाई ब्यान गरिएको छ भन्यो भने मर्करी थर्मोमिटर, ड्यु टु अब क्यान्सर कजिङ एजेन्ट भेटियो भनेर चाहिँ भनिएको छ, होइन? यसको कारणले गर्दाखेरि क्यान्सर कजिङ फ्याक्टरतिर लगियो यसलाई, है त। यो क्यान्सर गराउँछ भन्ने कुरातिर जोडियो, होइन? त्यसो भएर यो मर्करीलाई चाहिँ ब्यान गरिएको छ। अब digital is a most common, अहिले सबभन्दा बढी प्रयोग गरिएको यही हो, सबभन्दा बढी प्रयोग गरिएको डिजिटल थर्मोमिटर, जसलाई हामी 1 मिनटमा यसले रिड गर्छ। र हामीले खास गरी अब डिजिटल सबभन्दा राम्रो चाहिँ स्ट्यान्डर्ड ओरलबाटै लिएको राम्रो हो, होइन? अब एकुरेट भन्यो, अरू केही भन्यो भने चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई कहिलेकाहीँ सोध्यो साथीहरू, टाइप्स अफ फिभर भन्यो भने ज्वरोलाई खास गरी हामी एक्ज्याक्टली भन्यो भने दुई किसिमको ज्वरो व्याख्या गर्नुपर्छ, तर कहिलेकाहीँ अरू पनि शब्दहरू प्रयोग हुन सक्छन्। तर म पहिला सुरुमा दुई किसिमको ज्वरोहरूको बारेमा चाहिँ तपाईँलाई थोरै जानकारी गराउँछु। हामीले खास गरी एउटा एक्युट फिभर भन्ने हो, एउटा चाहिँ हामी क्रोनिक फिभर भन्छौँ। Chronic fever. अब क्रोनिक फिभरभित्र एउटा अर्को परिभाषा छ, त्यसलाई पर्सिस्टेन्ट फिभर भन्ने पनि कहिलेकाहीँ हामी भेट्ने गर्छौँ। तर सामान्यतया एक्युट र क्रोनिक भनिएको अर्थ के हो भनियो भने लेस देन 2 विक्स, 2 हप्ताभन्दा छोटो अवधिको फिभरलाई हामी एक्युटमा राख्छौँ। र क्रोनिकको चाहिँ डेफिनेसन के भन्यो भने मोर देन 2 विक्स, 2 हप्ताभन्दा लामो ज्वरोलाई चाहिँ हामी क्रोनिकमा राखौँ है, क्रोनिक। तर यदि यहाँनिर एउटा परिभाषा सम्झिनु होला, if the fever, हेर्नुहोस् है, if the fever is more than 3 weeks, 3 weeks, 3 हप्ताभन्दा लामो समयदेखि ज्वरो छ, विदाउट एनी फाइन्डिङ कज, कुनै फाइन्डिङ कज बिना नै 3 हप्ताभन्दा लामो समय कुनै ज्वरो आउँछ भने त्यो ज्वरोलाई हामी दुईटा शब्दले प्रयोग गर्न सक्छौँ। एउटा पर्सिस्टेन्ट भन्न सक्छ वा त्यसलाई पियुओ पनि भन्ने गरिन्छ। त्यसलाई हामी पाइरेक्सिया अफ अननोन ओरिजिन भनेर पनि भन्ने गर्छौँ, पाइरेक्सिया अफ अननोन ओरिजिन। वा यसलाई अर्को सर्टकटमा हामीले यो पियुओ भन्ने शब्द कहीँ प्रयोग गरेको सुन्नुभयो होला, होइन? PUO, that is the pyrexia of unknown origin. भोलि गएर कहीँ सोधिहालेछ पाइरेक्सिया अफ अननोन ओरिजिन भनेको के हो, पाइरेक्सिया फिभर अननोन ओरिजिन भनेको के कारणले भएको छ भन्ने कुरा पत्तै लागेन कि, तर ज्वरो आइरहेछ है। नत्र भने नर्मली क्रोनिक फिभर र एक्युट फिभरको डेफिनेसन सोध्यो भने लेस देन 2 विक्सको एक्युट, मोर देन 2 विक्सको क्रोनिक फिभर। यदि 3 हप्ताभन्दा लामो समय ज्वरो आउँछ भने त्यो ज्वरो चाहिँ पाइरेक्सिया अफ अननोन ओरिजिन भनेर चाहिँ हामीले व्याख्या गर्छौँ। 21 पढेको थियौँ भन्नुभएको छ, के 21? 25, 25, 25। लेबर रुमको चाहिँ अलिकति 25 28 हुनुपर्छ लेबर रुममा चाहिँ अलिकता।
के लेखेको थिएँ? 1596 नै लेखेको होइन र तपाईँको? ल ओके, मेसेज पुरा पुरानो मेसेज रहेछ क्या। 21 त अक्सिजन होला। लेबरमा चाहिँ अझै कम हो सरी है, 25 28 पनि अलिक कम हो अझै। 22 25मा राख्दा राम्रो हुन्छ लेबर रुममा। 25देखि 28 हो एक्ज्याक्टली, 25देखि 28 पनि भन्न मिल्छ, तर 26 एकुरेट हो कि, 26 एकुरेट, 25 28 पनि ओके है। ल अब म तपाईँलाई भोलि चाहिँ यो प्याटर्न्स अफ फिभरको बारेमा पढाउँछु। प्याटर्न्स होइन, प्याटर्न्स अफ फिभर। अब यसमा चाहिँ हामी धेरै प्याटर्न्सहरूको बारेमा पढ्छौँ होइन, कन्सटेन्ट फिभर होइन, यसमा धेरै फिभरहरूको बारेमा हामी पढ्छौँ। टाइप्स त्यसलाई नभने त्यसलाई प्याटर्न भन्छ यसलाई हामी। टाइप्स भनेको एक्युट र क्रोनिक नै हुन्छ। प्याटर्न एउटा कन्सटेन्ट टाइपको फिभर हुन्छ, वा यसलाई अर्को शब्दमा हामी कन्टिन्युअस फिभर पनि भन्छौँ। सधैँभरि आइरहने, कन्सटेन्ट रूपमा आइरहने ज्वरो है। दुई नम्बरमा रेमिटेन्ट टाइपको ज्वरो, रेमिटेन्ट फिभर। एउटा अर्को होला इन्टरमिटेन्ट फिभर। धेरै पटक सोधिएको प्रश्न छ यहाँबाट, इन्टरमिटेन्ट कस्तो हो, रेमिटेन्ट कस्तो भनेर तपाईँलाई धेरै पटक सोधिएको छ होइन। म चाहिँ सजिलोसँग याद गर्थेँ कि इन्टरमिटेन्टलाई मलेरिया भन्थेँ होइन, रेमिटेन्टलाई चाहिँ हामी टाइफाइडसँग ट्याक्क जोडिन्थ्यो। अब कहिलेकाहीँ रिल्याप्सिङ फिभर पनि हुन्छ, कहिलेकाहीँ कहिले आउने कहिले नआउने होइन। अब कहिलेकाहीँ यो हेक्टिक फिभर भन्ने पनि एउटा शब्द प्रयोग गरिन्छ, स्ट्रेस फिभर, यस्ता प्याटर्नहरू हुन्छन् कि ती प्याटर्न्सहरूको बारेमा चाहिँ भोलि छलफल गरौँला भन्दै मैले आज मेरो क्लास यहीँ ब्रेक गरेँ। ल thank you so much सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। ल ओके, ल कस्तो भयो आजको क्लास? ल thank you. ल म नोट पठाइदिइहाल्छु तपाईँहरूलाई। ल नोट त म उही दिनै तपाईँहरूलाई ट्याक्कै पठाइदिइहाल्छु है। ल अब त्यसो भएर यो होइन होइन कहाँ 1996 हो र, 1596मा हो नि। जम्मा थर्मोमिटर पत्ता लागेको 50 वर्ष पनि भएको छैन त, 60 वर्ष, ए त 400-500 वर्ष अगाडि पत्ता लागेको थर्मोमिटर है, 1596 नै है त। ल थर्मोमिटर पत्ता लागेको। ल ओके हुन्छ, ल हस्, thank you, ल thank you so much, ल गुड नाइट सबैजनालाई, हस् thank you. ल ल रितमान कार्कीजी, ल thank you so much, ल हस् हस् है, ल हुन्छ।
ए thank you sir. साथीहरू आज चाहिँ एउटा क्लास मात्रै हुन्छ है, नोट अहिले आइहाल्छ। आज चाहिँ यति मात्रै हुन्छ, भोलिदेखि चाहिँ फेस देखाउनु न सर, दिपक सरको भन्नुभएको छ। ओके, दिपक सरको फेस पनि देख्न मिल्दैन, फेसबुक नै छैन नि दिपक सरको अहिले, 6 महिना भइसक्यो सरले चलाउनु भएको छैन। ल आज चाहिँ एउटा मात्रै क्लास है, म्यामको अलि त्यहाँ ड्युटी पर्यो भन्नुभयो, त्यसले गर्दाखेरि भोलिदेखि फेरि 2 घन्टा अनि अगाडि इक्जाम है। ल अब अर्को हप्तादेखि चाहिँ तपाईँलाई अगाडि 7 बजे फिडब्याक, 8 बजे 9 बजे चाहिँ 2 घन्टा चाहिँ क्लास गर्छौँ ल। आज चाहिँ यति है। रिजल्ट ग्रुपमा आयो होला हेर्नुहोस्। इक्जाम भएन, इक्जाम डेली हुन्छ, डेली डेली ग्रुपमा हेर्नुहोस् है।